नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ भुइँकटरे भाइको यो घर। यो घर चाहिँ यति बनिसकेको छ। कतिजनाले त अब युट्युबमा हेरि नै रहनु भएको होला के के भइरहेको छ भनेर। हामी चाहिँ यति बेला चाहिँ कस्तो बनेछ त भुइँकटरे भाइको घर भनेर चाहिँ हेर्न आएका छौँ। र अशोक भाइको घर बन्दाखेरि चाहिँ जस्तो खालको मिडियामा कुराहरू आएको थियो र भुइँकटरे भाइको घर बनिसक्दा फेरि पनि त्यस्तै खालको कुराहरू अवश्य पनि आउँछ होला र अहिले पनि आइरहेको छ। र घर यस्तो राम्ररी बनाइएको छ, गार्डन अहिले नै सुरु गरिसकिएको छ। घर कम्प्लिट नभए पनि गार्डन सुरु भइसकेको छ। अनि यता साइडमा हेर्न सक्नुहुन्छ यहाँले, यो दमक 3 डिपु चोकमा रहेको छ यो घर चाहिँ। र यो घर एकदमै राम्रो तरिकाले, व्यवस्थित तरिकाले चाहिँ बनाउनु भएको छ। यो बनिसकेपछि यसको चाहिँ अब यहाँले मिडियाबाट देखि नै हाल्नुहुन्छ। र अब यो घर बनाउने कुरा चाहिँ व्यक्तिगत रूपमा मलाई भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। एउटा केही पनि नभएको बालकले एउटा घर पाउँछ भने उसको लागि यो असाध्यै राम्रो कुरा हो, यो राम्रो कुरा हो। र राम्रो कुरा भइरहँदाखेरि पनि एउटा प्रतिभाको चाहिँ स्वस्थ प्रतिस्पर्धा होस् भन्ने पनि मेरो चाहना रहेको छ। र यो घर अलिकति ओरा आउन मिल्छ कि मिलन दाइ? हामी यो घर चाहिँ यहाँ अझै नजिकबाट देखाउन चाहन्छौँ। यहाँले देख्न सक्नुहुन्छ कति कोठी घर छ भनेर। घर रहेको छ एउटा कोठा, हेरिरहेको छु मैले। यो घर चाहिँ बनाउने क्रममा सायद तयार भएर अलिकति छुट्टी भइरहेको होला। अनि यतातिर दुईवटा कोठा, जम्मा चाहिँ तिनवटा कोठाको घर हो जस्तो लाग्यो। अनि बाहिरपट्टि चाहिँ वासरुमहरू बनाइँदै रहेछ। यसको बारेमा विस्तृत जानकारी लिन त मन थियो, तर के भयो भने यहाँ घर बनाइरहनु भएको हामीले कोही पनि पाएनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो आँखाको अगाडि जे जति कुराहरू देख्यौँ त्यही कुरा चाहिँ यहाँलाई देखाउने सानो प्रयास। अगाडिपट्टि ठुलो घरै हो अथवा के हो त्यो पनि बनिरहेको छ। स्कुल यस असाध्यै राम्रो स्कुल बनिरहेको छ। अब भुइँकटरे भाइलाई चाहिँ पढ्न अझ धेरै सजिलो हुनेछ र धेरै मिडियाबाट क्याप्चर पनि भइरहेको छ। तिनवटा कोठा अनि त्यसपछि टोइलेट बाथरुम गर्दाखेरि चाहिँ एउटा सहज तरिकाले बस्न सक्ने एकदमै सुन्दर घर चाहिँ निर्माण हुँदैछ। यो घरको अगाडिपट्टि गार्डन पनि रहेको छ। र मैले तपाईँहरूलाई चाहिँ यही कुराहरू छोटो रूपमा चाहिँ भन्नुको लागि आएको। र अब यसलाई पक्कै पनि यो एक तले भन्दा पनि टिनको छानो लगाउने सोचमा हुनुहुन्छ होला। यो अलिकति उठाएको देख्दाखेरि चाहिँ त्यस्तै लाग्यो। र दमकको डिपु चोक, दमक नगरपालिका 3 डिपु चोकमा रहेको छ यो चोक। यो चाहिँ दमक नपुग्दै अलिकति अगाडिबाट चाहिँ यो चाहिँ माथितिर उत्तरतर्फ आउनु पर्दो रहेछ। अनि त्यसपछि चाहिँ आएपछि अलिकति ग्राभल बाटो पनि रहेको छ र त्यो बाटो हुँदै हामीले ट्याक्कै देख्न सक्छौँ भुइँकटरेको घर। यो अवसर जुटाइदिनु भएको छ यहाँ आउने अनि यो हेर्ने अवसर जुटाइदिनु भएको छ मिलन दाई अनि कृष्णजीले। र यो घर बनिसकेपछि यहाँले हेर्न सक्नुहुन्छ यसको उद्घाटन पनि भव्य तरिकाले हुने भन्ने कुराहरू रहेको छ। होस् पनि हामी यही नै चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भुइँकटरे भाइले एकदमै राम्रो शिक्षा पाओस्। शिक्षाले मान्छेलाई एकदमै बलियो बनाउने गर्दछ। शिक्षा बिना कुनै पनि मान्छेहरू चाहिँ हामीहरू अघि बढ्न सक्दैनौँ।
त्यसमा दिपक, शिक्षाको लागि दिपकले लिएको छौँ। दिपक नेउपाने हो, दिपक नेउपाने।
शिक्षाको लागि चाहिँ जसलाई चाहिँ पहिला चाहिँ भुइँकटरेलाई जसले लिनुभएको छ दिपक नेउपाने, उहाँले चाहिँ अहिले अशोकले चाहिँ काठमाडौँमा पढन लेखन थालिसकेपछि चाहिँ अहिले आएर चाहिँ भुइँकटरे भाइलाई चाहिँ त्यही स्कुलमा राखिएर पढाइँदैछ, देखि पनि रहनु भएको छ यहाँले मिडियामा। र दिपक नेउपानेले त्यो राम्रो काम गर्नुभएको, एउटा शिक्षा पाउनबाट वञ्चित बाबुलाई लगेर चाहिँ उसको प्रतिभा देखेर उसलाई चाहिँ एउटा आफ्नो स्कुलमा लगेर पालन पोषण अनि त्यस्तै गरी शिक्षा दिने काम गर्नुभएको छ। र यो असाध्यै राम्रो कुरा हो। झापाको दमक यो सुन्दर नगरीभित्र पर्दछ। हुन त हरेक ठाउँहरू उत्तिकै सुन्दर छन्। अब भुइँकटरे यो बस्ने भएपछि चाहिँ अझै सुन्दर यहाँलाई लाग्न सक्छ। वरिपरि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि स्कुल बन्दैछ अनि त्यस्तै गरी धानबारी चाहिँ ट्याक्कै अगाडिपट्टि एकदमै राम्रो रहेको छ। तराई भन्ने बित्तिकै आँखाले देखेसम्म परसम्मै एउटै हुने गर्छ, सम्म हुने गर्छ। अनि त्यस्तै गरी अब कल पनि बनाइसकिएको छ। अब पानी त चाहिन्छ नै घर बनाउँदाखेरि, त्यही भएर होला धानको मौसम रहेको छ। यहाँले देख्न सक्नुहुन्छ धान चाहिँ काट्ने बेला भइसकेको छ। पाकेर लटरम्म बनेको धानलाई एकछिन भए पनि हेरेर तपाईँको घर पहाडमा हो भने चाहिँ यो तराईको धान हेरेर रिफ्रेस बन्न सक्नुहुन्छ। तराईकै हुनुहुन्छ, सहरमा बस्नुहुन्छ भने पनि यहाँले यो धान हेरेर चाहिँ एकछिन आफू पनि यतै भएको चाहिँ कल्पना गर्न सक्नुहुन्छ। र भुइँकटरेको घर देखाउने हाम्रो सानो प्रयास यहाँलाई पक्कै पनि चाहिँ राम्रो लाग्यो होला भन्ने आशा र विश्वास सहित अहिलेलाई चाहिँ टाटा बाई बाई नमस्ते भन्न चाहन्छु। क्यामेरामा साथ दिनुभएकोमा मिलन बुढाथोकी दाईलाई thank you very much. Tata bye bye. नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ भुइँकटरे भाइको यो घर। यो घर चाहिँ यति बनिसकेको छ। कतिजनाले त अब युट्युबमा हेरि नै रहनु भएको होला के के भइरहेको छ भनेर। हामी चाहिँ यति बेला चाहिँ कस्तो बनेछ त भुइँकटरे भाइको घर भनेर चाहिँ हेर्न आएका छौँ। र अशोक भाइको घर बन्दाखेरि चाहिँ जस्तो खालको मिडियामा कुराहरू आएको थियो र भुइँकटरे भाइको घर बनिसक्दा फेरि पनि त्यस्तै खालको कुराहरू अवश्य पनि आउँछ होला र अहिले पनि आइरहेको छ। र घर यस्तो राम्ररी बनाइएको छ, गार्डन अहिले नै सुरु गरिसकिएको छ, घर कम्प्लिट नभए पनि गार्डन सुरु भइसकेको छ। अनि यता साइडमा हेर्न सक्नुहुन्छ यहाँले, यो दमक 3 डिपु चोकमा रहेको छ यो घर चाहिँ। र यो घर एकदमै राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ बनाउनु भएको छ। यो बनिसकेपछि यसको चाहिँ अब यहाँले मिडियाबाट देखि नै हाल्नुहुन्छ। र अब यो घर बनाउने कुरा चाहिँ व्यक्तिगत रूपमा मलाई भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। एउटा केही पनि नभएको बालकले एउटा घर पाउँछ भने उसको लागि यो असाध्यै राम्रो कुरा हो, यो राम्रो कुरा हो। र राम्रो कुरा भइरहँदाखेरि पनि एउटा प्रतिभाको चाहिँ स्वस्थ प्रतिस्पर्धा होस् भन्ने पनि मेरो चाहना रहेको छ। र यो घर अलिकति ओरा आउन मिल्छ कि मिलन दाइ? हामी यो घर चाहिँ यहाँलाई अझै नजिकबाट देखाउन चाहन्छौँ। यहाँले देख्न सक्नुहुन्छ कति कोठे घर छ भनेर। घर रहेको छ एउटा कोठा, हेरिरहेको छु मैले। यो घर चाहिँ बनाउने क्रममा सायद तयार भएर अलिकति छुट्टी भइरहेको होला। अनि यतातिर दुईवटा कोठा, जम्मा चाहिँ तिनवटा कोठाको घर हो जस्तो लाग्यो। अनि बाहिरपट्टि चाहिँ वासरुमहरू बनाइँदै रहेछ। यसको बारेमा विस्तृत जानकारी लिन त मन थियो, तर के भयो भने यहाँ घर बनाइरहनु भएको हामीले कोही पनि पाएनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो आँखाको अगाडि जे जति कुराहरू देख्यौँ त्यही कुरा चाहिँ यहाँलाई देखाउने सानो प्रयास। अगाडिपट्टि ठुलो घरै हो अथवा के हो त्यो पनि बनिरहेको छ, स्कुल, यस असाध्यै राम्रो स्कुल बनिरहेको छ। अब भुइँकटरे भाइलाई चाहिँ पढ्न अझ धेरै सजिलो हुनेछ र धेरै मिडियाबाट क्याप्चर पनि भइरहेको छ। तिनवटा कोठा अनि त्यसपछि टोइलेट बाथरुम गर्दाखेरि चाहिँ एउटा सहज तरिकाले बस्न सक्ने एकदमै सुन्दर घर चाहिँ निर्माण हुँदैछ। यो घरको अगाडिपट्टि गार्डन पनि रहेको छ। र मैले तपाईँहरूलाई चाहिँ यही कुराहरू छोटो रूपमा चाहिँ भन्नुको लागि आएको। र अब यसलाई पक्कै पनि यो एक तले भन्दा पनि टिनको छानो लगाउने सोचमा हुनुहुन्छ होला। यो अलिकति उठाएको देख्दाखेरि चाहिँ त्यस्तै लाग्यो। र दमकको डिपु चोक, दमक नगरपालिका 3 डिपु चोकमा रहेको छ यो चोक। यो चाहिँ दमक नपुग्दै अलिकति अगाडिबाट चाहिँ यो चाहिँ माथितिर उत्तरतर्फ आउनु पर्दो रहेछ। अनि त्यसपछि चाहिँ आएपछि अलिकति ग्राभेल बाटो पनि रहेको छ र त्यो बाटो हुँदै हामीले ट्याक्कै देख्न सक्छौँ भुइँकटरेको घर। यो अवसर जुटाइदिनु भएको छ यहाँ आउने अनि यो हेर्ने अवसर जुटाइदिनु भएको छ मिलन दाई अनि कृष्णजीले। र यो घर बनिसकेपछि यहाँले हेर्न सक्नुहुन्छ यसको उद्घाटन पनि भव्य तरिकाले हुने भन्ने कुराहरू रहेको छ। होस् पनि हामी यही नै चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भुइँकटरे भाइले एकदमै राम्रो शिक्षा पाओस्। शिक्षाले मान्छेलाई एकदमै बलियो बनाउने गर्दछ। शिक्षा बिना कुनै पनि मान्छेहरू चाहिँ हामीहरू अघि बढ्न सक्दैनौँ।
त्यसमा दिपक, शिक्षाको लागि दिपकले लिएको छौँ। दिपक नेउपाने हो, दिपक नेउपाने।
शिक्षाको लागि चाहिँ जसलाई चाहिँ पहिला चाहिँ भुइँकटरेलाई जसले लिनुभएको छ दिपक नेउपाने, उहाँले चाहिँ अहिले अशोकले चाहिँ काठमाडौँमा पढन लेखन थालिसकेपछि चाहिँ अहिले आएर चाहिँ भुइँकटरे भाइलाई चाहिँ त्यही स्कुलमा राखिएर पढाइँदैछ, देखि पनि रहनु भएको छ यहाँले मिडियामा। र दिपक नेउपानेले त्यो राम्रो काम गर्नुभएको, एउटा शिक्षा पाउनबाट वञ्चित बाबुलाई लगेर चाहिँ उसको प्रतिभा देखेर उसलाई चाहिँ एउटा आफ्नो स्कुलमा लगेर पालन पोषण अनि त्यस्तै गरी शिक्षा दिने काम गर्नुभएको छ। र यो असाध्यै राम्रो कुरा हो। झापाको दमक यो सुन्दर नगरीभित्र पर्दछ। हुन त हरेक ठाउँहरू उत्तिकै सुन्दर छन्। अब भुइँकटरे यो बस्ने भएपछि चाहिँ अझै सुन्दर यहाँलाई लाग्न सक्छ। वरिपरि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि स्कुल बन्दैछ अनि त्यस्तै गरी धानबारी चाहिँ ट्याक्कै अगाडिपट्टि एकदमै राम्रो रहेको छ। तराई भन्ने बित्तिकै आँखाले देखेसम्म परसम्मै एउटै हुने गर्छ, सम्म हुने गर्छ। अनि त्यस्तै गरी अब कल पनि बनाइसकिएको छ। अब पानी त चाहिन्छ नै घर बनाउँदाखेरि, त्यही भएर होला धानको मौसम रहेको छ। यहाँले देख्न सक्नुहुन्छ धान चाहिँ काट्ने बेला भइसकेको छ। पाकेर लटरम्म बनेको धानलाई एकछिन भए पनि हेरेर तपाईँको घर पहाडमा हो भने चाहिँ यो तराईको धान हेरेर रिफ्रेस बन्न सक्नुहुन्छ। तराईकै हुनुहुन्छ, सहरमा बस्नुहुन्छ भने पनि यहाँले यो धान हेरेर चाहिँ एकछिन आफू पनि यतै भएको चाहिँ कल्पना गर्न सक्नुहुन्छ। र भुइँकटहरेको घर देखाउने हाम्रो सानो प्रयास यहाँलाई पक्कै पनि चाहिँ राम्रो लाग्यो होला भन्ने आशा र विश्वास सहित अहिलेलाई चाहिँ टाटा बाई बाई नमस्ते भन्न चाहन्छु। क्यामेरामा साथ दिनुभएकोमा मिलन बुढाथोकी दाईलाई thank you very much. Tata bye bye.